गाइज नमस्ते। आज म आएको छु पर्स्याङ अवस्थित टिभीएसको आइक्युबमा चाहिँ। यहाँ आज आइक्युबको चाहिँ क्याम्पिङ भइरहेको छ। यदि हजुरहरू चाहिँ इलेक्ट्रिकमा जान चाहनुहुन्छ, कुन स्कुटर लिने होला, कस्तो हुन्छ होला भन्ने सोचाइमा हुनुहुन्छ भने मेरो विचारमा टिभीएसको आइक्युब चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई पनि। मेरो चाहिँ एक वर्षको एक्सपिरियन्स अनुसार, मैले चलाए अनुसार मलाई चाहिँ यो टिभीएस चाहिँ बवाल लाग्छ होइन। टिभीएसको आइक्युब चाहिँ मलाई एकदम मनपर्छ। यसमा मैले तपाईँलाई कस्तो छ के छ भन्ने कुरा मैले बाँकी भिडियोमा हजुरलाई मैले पहिल्यै भनिसकेको छु। र आज यहाँ चाहिँ सर्भिस क्याम्प चलेको भन्ने चाहिँ हजुरलाई केही कुरा जान्न मन छ, तपाईँको स्कुटर कस्तो छ, कसरी बनेको छ, कसरी काम गर्छ अथवा के के फाइदाहरू छन् भन्ने कुराहरू हजुरलाई एकदम विस्तृत रूपमा बुझ्न मन छ भने एकचोटि तपाईँ पर्स्याङमा आउनु होला। आज हाम्रो चाहिँ सन्डेसम्म क्याम्पिङ चलिरहन्छ र हजुर सन्डेसम्म चाहिँ यहाँ आएर स्कुटीको बारेमा बुझ्नु होला। प्लस तपाईँको स्कुटीको हेल्थ पनि चेक गर्नु होला, यसमा हेल्थ पनि चेकअप हुन्छ। चेकअपदेखि लिएर विभिन्न कुराहरू तपाईँहरूले हाम्रो यहाँ सुमन सर हुनुहुन्छ, तपाईँले सुमन सरसँग विस्तृत रूपमा जुन बुझ्न सक्नुहुन्छ है। सुमन सर चाहिँ उहाँ नै हुनुहुन्छ जुन अगाडि बोल्दै हुनुहुन्छ।
यसो सर, कति वर्ष चलाउनु भयो? 2 वर्ष चलाउनु भयो। त्यो चाबी कति नै खियो, अब चाबी सेट फेर्नु केही फरक पर्दैन। पैसा सेभिङ भयो नि होइन, पालो स्कुटी पैसा उठाउनु भयो होला।
ए त्यो चाबी खिएको कि त्यो उसै खिएको?
अब यस्तो हो सर, चाबी सुरुमा चाबी खिन्छ, अब त्यही चाबीले खियाउने भनेको उसलाई पनि त खियाउने
तर त्यो अरू मेरो स्कुटरमा पनि त्यो समस्या देखिएर कि
चाबी हाल्न निकाल्दा
ल तपाईँहरू चाहिँ सन्डेसम्म चाहिँ यहाँ आउनु होला है। टिभीएसको यता पर्स्याङको टिभीएस सोरुममा चाहिँ सन्डेसम्म आइपुग्नु होला। र आफ्नो यस्तो टिभीएस स्कुटर छ, टिभीएसको तपाईँसँग कुनै पनि भेरिएन्टको आइक्युब छ भने चाहिँ एकचोटि आउनु होला, आएर चेकअप गराउनु होला, बुझ्नु होला र केही नयाँ कुरा पनि सिकेर जानु होला है त। र म पनि भित्र आएको छु आफ्नो आइक्युब लिएर। के के हुन्छ यहाँभित्र, कस्तो कस्तो भइरहेको छ, के के सम्बन्धी सिक्न पाइन्छ अथवा के के सुविधाहरू छ अथवा के छ भित्र, विस्तृत रूपमा हेर्नेछौँ भिडियोमा, हेर्नु है त।
भन्दा हामीसँग सेफ्टी थर्मल रनको कुरा सेफ्टी बढी छ कि त्यही भएर नि महँगो छ। 50% भन्दा माथि हजुरको तापक्रम बढ्यो भने हजुरको यो उसमा ब्याट्रीमा चार्ज गर्दाखेरि टोटली कटअफ। 45 डिग्रीभन्दा माथि एकदम तातेर हजुरको चार्जरको फ्यान तात्यो भने चार्जर पनि टोटली स्टप हुन्छ। अनि एकछिन अर्को लोजिकल कुरो, जस्तै हाम्रो नेपालको बत्ती त कन्सट्यान्ट छैन, धेरै धेरै आउँछ। यदि टु लो आयो भने पनि हजुरको चार्ज हुँदैन, चार्जरले चार्ज रिसिभ गर्दैन, धेरै हाई आयो भने नोटिस गर्नु कुनै बेला हजुरको चार्ज गर्दाखेरि हजुरले फेस गर्नु भएन होला। हाम्रो यहाँ टेस्टवाला बटनमा रातो बत्ती बलेर पनि बसिदिन्छ कि त्यो, अनि फिल गर्नु भएन होला।
त्यसमा चाहिँ लेख्न चाहिँ लेखेको छ, अहिलेसम्म फिल गरेको
अनि कुनै पनि कन्डिसन चार्ज गर्दा गर्दा ट्रायङ्गल लाइट पनि देखाउँछ। यो भनेको चाहिँ हजुरको कि हाई सर्ज आएको बेला कि भोल्टेज एकदम हाई कि आएको बेला यो कन्डिसन हुनसक्छ। त्यो बेलामा हामीले टेस्टमा जानुपर्छ। तपाईँले यो फिल गर्नुहुन्छ किनकि पछि पछि अब फिल गर्दै जानुहुन्छ, त्यो कन्डिसनहरू जान सक्छ।
हजुर। पनि कसरी
त्यो तपाईँले हाम्रो अटो कट सिस्टम छ, हप्तामा एकचोटि चाहिँ फुल चार्ज गर्नुहोस् भन्छु म। के हुन्छ भन्दाखेरि 5 वर्षसम्म त कम्पनीले हेर्दैन, 5 वर्ष चलाएर तपाईँले फ्याँक्छु त भन्नु भएन, चल्यो भने ड्युरेबल जान्छु भन्नुभयो। त्यसलाई उयो गर्न मेन्टेन गर्न चाहिँ हजुरले हप्तामा एकचोटि रातभरि छोड्नुपर्छ। रातभरि मतलब हामीले के भन्छौँ भन्दाखेरि ओभरनाइट किन भन्छौँ भन्दाखेरि नाइट टाइममा चाहिँ अब हाम्रो इभी भनेको दिनभरि चलाउने रातभरि चार्ज गर्ने टाइपको हो नि त, रेन्ज धेरै छैन, 150 200 भएको भए पो म दिउँसो चार्ज गर्दा हुनुहुन्छ, 100 रेन्ज छ, यही इफिसियन्ट हुन्न। त्यही भएर ओभरनाइट भन्नुको रिजन चाहिँ रातिमा गर्नुभएको भएर। रातिमा चाहिँ किन गर्नु हामी भन्नुहुन्छ नि, कन्सट्यान्ट हुन्छ कि बत्तीहरू, किन कल कारखाना बन्द हुन्छ, दिउँसोमा सबै चल्छ, हजुरको आवश्यक भोल्टेज नआउनु सक्छ।
त्यस भनेपछि मैले आरामले अब चाहिँ बेलुका रातैभरि छोड्नै पऱ्यो होइन। तर मैले यो कुरा फिल गरेको भएर नि मैले खास बन्द गरेको।
छोड्नै सक्नु
मलाई फेरि यो बिचमा पनि धेरैले भन्नुभयो कि यो पड्क्यो होइन।
होइन सर, तपाईँलाई मात्रै होइन, पड्किँदाखेरि मलाई नि ओहो मैले कस्टमरलाई गलत दिइराखेको कि भन्ने मलाई नि भएको थियो।
हो, यस्तो कि फेरि तपाईँको कस्तो छ, तपाईँले जस्तो यो 1100 वाटको युज गर्छ, युज गरेपछि पड्क्यो भन्नुभयो नि, त्यसरी नै के कुरा हुन्छ, हरेक कुरामा चाहिँ तिनीहरूको कन्ट्रोल गर्ने उस पनि हुन्छ कि त्यसमा राखेको हुन्छ।
नै हो एक्ज्याक्ट।
अनि जस्तै तपाईँ हो वाट
सुन्नु, what charger वाटले मात्रै बढी भएन, उनीहरूसँग के हुन्छ जस्तै हाम्रो केसमा तपाईँलाई बुझाइदिन्छु। मानिलिउँ हजुरको सर हाम्रो के स्ट्यान्ड सेन्सर खुट्टामै हो, भोलि स्ट्यान्डमा मानौँ न स्ट्यान्ड चुडेर दुईवटा न्युट्रल फेजले ग्राउन्ड छोयो भने सर्ट हुन्छ। तर यो कन्डिसनमा हाम्रो के छ, पहिल्यै सुरुमा सर्ट हाम्रो स्कुटर हुन्न कि फ्युज फालिदिन्छ, फ्युज फालिदिएपछि त सकिएन, स्कुटर स्टार्टै नभएपछि त हजुर करेन्ट पास हुने ठाउँ भएन। अब फ्युज धानेन भने रिले छ, हुँदा हुँदा हजुरको वायरिङदेखि लिएर सबै कुरा छ नि त। फरन रनवेमा चाहिँ हामी चाहिँ अगाडि छौँ। इभन म कम्प्लिट के भन्न सक्छु भने हाम्रो स्कुटर चाहिँ अहिलेसम्म चाहिँ चलेको छैन, इन्डियामा पनि चलेको छैन, चल्दैन।
जस मैले चाहिँ यो चाहिँ तराईमा धेरैहरू पड्क्यो भनेर चाहिँ आएको छैन, तराईमा त अब ओभर हिटिङको कारणले गर्दा हो, त्यही भएर हो कि
तराईमा त्यही हो, 1 लाखमा 50,000मा स्कुटर आउँछ, 1 लाखमा स्कुटर आउँछ। पालबारी हाम्रै ब्याट्री हाम्रो ब्याट्रीको चार्जरै 40,000को छ, 40,000 60,000 उनीहरूको स्कुटरै आउँछ।
यो चार्जरको वारेन्टी चाहिँ कति समय दिनुभएको चार्जरको?
सेफ्टी हुन्न क्या सर। 30,000 किलोमिटर या 2 वर्ष या 3 वर्ष कन्डिसन बेसमा। मुसाले तार खायो भने सरी म त्यो कन्डिसनमा दिन सकिनँ, तर हजुरको पङ्खा भाँचियो, चार्जरको पिन भाँचियो भने हामी दिन्छौँ।
हजुर, हजुर।
फिजिकल ड्यामेज हुन भएन। कम्पनी चढाउनु पनि अब पङ्खा घुम्दिएन भने त्यो कन्डिसनमा हामीले दिइ पनि रहेको छौँ, दिन्छौँ पनि। अनि यसको मतलब यो होइन मल्टिप्लगमा नगर्नुहोस् है, नगर्नु।
मल्टिप्लगमा गरेर हामी डाइरेक्ट सकेटमै गरेर, किनकि हाई what पनि छ भनेर जस्ट मल्टिपल प्लगमा युज गरेको छौँ।
650 वाटको हो, 220 साइनोसोइडल भोल्टेज हो। सकेसम्म मल्टिप्लगमा नगर्नु। कुनै इन्ड यस्तो आउँछ कि गर्नुपर्छ, सर्टेन त रातभरि नसुन्नुहोस्। के हुन्छ भन्दाखेरि मैले पनि गरियो, अब म माथिल्लो फ्लोरमा बस्छु, अब त्यहाँनिर हाम्रो घरमा माथि रहेर चढाउने कुरो त भएन। कन्डिसन बेसमा मैले नि गर्छु, तर मैले चाहिँ 1 घन्टा गरेर निकालिदिन्छु कि बढी भयो भने त्यो पग्लेपछि भोलि त्यसको लागि हजुर चार्जरै फेर्नुपर्ने हुन्छ।
ए, मैले ध्यान दिने पनि होइन।
लाइटिङको समस्याहरू भएको बेलामा केही हुन्छ कि हुँदैन?
हजुर,
करेन्टहरू हुन्छ नि।
जस्तै कहिलेकाहीँ चाहिँ चट्याङ हानिरहेको बेलामा जाने सम्भावना
त्यही भनेर यस्तो हो सर, त्यो अब पानी परेको बेला चट्याङ हानेको बेला आफैले सेन्स लगाएर नगर्ने के सर।
अब होइन, यस्तो हुन्छ नि त, कहिलेकाहीँ त सुतिन्छ। तपाईँले भन्नुहुन्छ रातभरि म सुतेँ, सुतेको बेला राति पानी पर्छ, चट्याङ हान्छ
अब यस्तो मैले भने चट्याङ हानेको बेला अब हजुरको घरमा लाइटिङ एरेस्टर त होला, अब प्रत्येकको घरमा लाइटिङ एरेस्टर त हुन्छ, त्यसले सेभ गर्छ, टेन्सन नगर्नु।
जस्तै नर्मल समयमा हुन्छ।
त्यो चार्जरमा वाटर रेसिस्टेन्ट कति छ? च्याप्पै IP65 ढुक्क छ त्यो त।
IP65 हो। फेरि यसको मतलब यो होइन कि हजुर पानी
होइन कि चार्जर
त्यो त
गर्ने।
त्यो त होइन नि,
कसैले नि हुँदैन, तर पनि कहिलेकाहीँको केस हुन्छ नि त होइन, सधैँको केस त हुँदैन।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि त। त्यो पानी त्यो रेसिस्टेन्ट भयो भने ढुक्क हुन्छ नि त। झ्याप्प नर्मल डुबाउनु र माथि पर्नुमा त फरक
हो,
फरक पर्छ होइन सर, त्यो छ IP65 त
पर्छ नि त।
आइहाल्छ।
स्कुटर त आयो, हिँडाइ गरेर नि आयो।
चार्जरमा वारेन्टी पनि छ। सुन्नु के अरे यो बाबु उहाँको सर्भिसिङ पनि हो, भित्र लहरा हाल्देऊ, ऱ्याममा लहरा यसो काम गरिदेऊ है।
मेरो होइन होला,
कालो।
दिमाग खराब भइरहेको छ।